बचतकर्ता कसरी बचत भएछ भन्ने कुरा पनि हामीले छुट्याउन जरुरत छ। अहिले भएका घटना परिघटनाहरूलाई हेर्दा कोही वास्तविक आफूले बिहान बेलुका कमाएर एक पैसा अथवा 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ जम्मा गरेर बचत गरेका व्यक्तिहरू पनि छन्, हैन? कतिपयले प्रशस्त सम्पत्ति भएर राख्न लागेका व्यक्तिहरू पनि छन्। कतिपयले एउटा ठाउँबाट ब्याजमा ल्याएर अर्को सहकारीले धेरै ब्याज दिने हुनाले नाफा गर्नलाई राखेको अवस्था पनि छ। त्यसो भएको हुनाले यो पहिचान गर्नुपर्ने आवश्यकता पनि छ। हामीले त्यो कोणबाट पनि हेरेको अवस्था हो। खै त प्रक्रिया भएको अगाडि अहिले म आएर यो 100 दिन बित्दाखेरि हामीले यत्रा कार्यक्रम अगाडि बढाएका छौँ। दिनको एकपटक त कहिले क्याबिनेटमा कहिले यहाँ बैठक बसेका छौँ, चाँडो बाटो फुकाइदिनु पर्यो भनेर। तपाईँहरूले यो मन्त्रालयले चालेका प्रक्रियाहरू अरू मन्त्रालयले किन ढिलो गर्छ भनेर भनिदिनुहोस् न। कतिपय हामीले पठाएका अर्थमा छन्, कतिपय कानुनमा छन्, कतिपय कहाँ छन्, होइन? त्यो कुरालाई पनि तपाईँहरूले पुस गरिदिनु भने अझ तपाईँ यो भावना चाहिँ अगाडि छिटो जान सक्छ भन्ने हो। पहिला पहिला एउटा परिस्थिति थियो र त्यसलाई जम्मा गर्ने मात्रै बनाइयो, होइन? त्यसलाई वितरण गर्ने प्रक्रियाहरूको चाहिँ अब कार्यविधि अब यी सबै बनाउन पर्नेछ। यो बिचमा चाहिँ त्यो शिथिलतातिर गयो। मै आएपछि दुईटा बैठकमा कुरो चलेछ, सचिवजी यहीँ हुनुहुन्छ, यो प्रवर्धन कोषलाई परिचालन गरौँ, त्यसले थोरै टेवा पुग्छ, अगाडि बढौँ भनेर हामी अस्ति मात्रै बैठक बसेका छौँ। तर कार्यान्वयन गर्न त के आधार त चाहियो नि। भोलि फेरि अहिले कार्यान्वयन गर्ने हामीले उही गृहबन्धु स्टेट चाहिँ फेरि ब्याक हुनुपर्ने, अनि हामीले थालेको कामलाई फेरि ब्याक हुनुपर्ने गरेर त कुनै अर्थ भएन। त्यसलाई काम थालनी भएपछि त त्यो परिपक्व हुने गरी भोलिका दिनमा उनीहरूले पनि प्राप्त गर्न सक्ने, हामीले पनि फेरि फिर्ता हुन नपर्ने गरी गर्नु पर्यो नि। जस्तै समस्याग्रस्त घोषणा गर्नुभन्दा पहिला उनीहरूलाई बोलाउने, छलफल गर्ने, सबै कुराहरू गर्ने, त्यति गर्दा पनि भएन हुँदैन भन्ने भयो भने समस्याग्रस्त घोषणा गर्ने, समस्याग्रस्त समस्या समाधान समितिले तिनीहरूलाई घोषणा गरेपछि बोलाउने, बोलाएपछि उनीहरूसँग प्याकेज कार्यक्रम माग्ने, कति यो महिनामा कति तिर्न सक्नुहुन्छ, अर्को महिनामा कति तिर्न सक्नुहुन्छ, एउटा कार्यक्रमसहित पेस गर्नुहोस् भन्ने। यसरी फेरि उनीहरूलाई समस्याग्रस्त घोषणा गरिसकेपछि पनि करिब करिब 3 महिना जति उनीहरूलाई समस्याग्रस्तले त्यो समस्या समाधान गर्नको निम्ति उनीहरूलाई उपाय बताइदिने, उनीहरूका तरिकाहरूको बारेमा उनीहरूले बताएको कार्यक्रमलाई चाहिँ हेर्ने, अनि त्यहाँ अझ केही गर्नुपर्ने भए सुझाव दिने, यसरी त्यो तुरुन्तै थुने भन्ने नपार्ने गरी 3 महिना समय दिने, त्यसपछि भएन भने अब उनलाई कानुनी कारवाहीतिर जाने भन्ने पनि छ। अब विगतमा समस्याग्रस्त घोषणा गरिएका धेरै कतिपय सहकारीको त अहिले सबै प्रमुख सञ्चालकहरू अरू अरू व्यक्तिहरू पनि त्यो कारवाहीको दायराभित्र परिसकेको अवस्था छ। सन्दर्भमा अहिले हाम्रा अब अस्ति भर्खर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भारत जानुभएको थियो। त्यहाँको प्रधानमन्त्रीको अब उपस्थित शपथको कार्यक्रमको दिन उहाँले सीमा सम्बन्धी छलफल गर्ने भनेर प्रस्ताव पनि राख्नुभएको थियो। चाइनासँग पनि हाम्रो त्यो छलफल चलिरहेको छ र यो लिपुले कालापानी लगायतका कुन्जी लगायतका ठाउँहरू नेपालका हुन् भन्ने प्रमाणित गरी देखाउने गरी हाम्रो नक्सा तयार भएको छ, प्रमाण तयार भएको छ। त्यसै विषयमा छलफल चलिरहेको छ। हामी चीनसँग पनि त्यो कुरा गर्ने पक्षमा छौँ र छिट्टै ती सबै विषयमा हाम्रो वार्ता टोलीले काम गर्दैछ र अब केही दिनपछि 2-4 दिनमै चाइनातिर जाँदैछ र त्यसपछि हामी भारतले पनि सीमा सम्बन्धी छलफल गर्ने भनेर अहिले सहमति जनाएको छ। अहिलेसम्म सहमति जनाएको थिएन। अब त्यसलाई चाहिँ अब मिति तय गरेर त्यता पनि हामी वार्ताको टेबलमा जान्छौँ र प्रक्रिया अगाडि बढाउँछौँ। यो अन्तर्देशीय कार्यक्रम भएको हुनाले हामीले तुरुन्तै गर्ने र नगर्ने कुराहरू तपाईँ हामीले के पनि बुझ्नुपर्छ भने हामी नेपाली नागरिक हौँ, हामी बहादुर भनेर पनि चिनिन्छौँ चिनिनेलाई, तर चाहिँ के हो भन्नु होला भने त्यहाँका विकटता, त्यहाँका समस्या, त्यहाँका जनताको भावना अनि अन्य अर्को सरकारले अहिलेसम्म कब्जा गरेको अवस्था होइन, त्यो सबैलाई मिलाउनलाई टाइम लाग्छ।